मलाई जतिको दुःख यो व्यवस्थाले वकिलहरूमा चाहिँ कसैलाई दिएको छैन। सत्य बोल है स्वागत नेपाल भनेर मलाई जन्माएको हो कि ईश्वरले। गएर सत्य सत्य कुरा जसले गर्छ उहाँले सिधै जवाफ दिन थाल्नु भएको छ। स्वागत नेपालले पठाएर आएको त्यो सत्य देखाइदिँदाखेरि उहाँहरूलाई अब यस्तो पारो तात्छ, वरिष्ठ विद्वान प्राध्यापक डाक्टर सबैको पारो तात्छ। व्यक्तिगत रूपमा हेर्नु न, यो व्यवस्थामा सबैभन्दा बढी पक्राउ पर्ने त स्वागत नेपालै हो नि। उपचार खर्च मात्रै नेताले 10 अर्ब 41 करोड रुपियाँ लिए, त्यो उपचार खर्च प्रहरीलाई दिनु पर्थ्यो। कम्तीमा मासिक 1 लाख रुपियाँ दिन सकिन्छ अनि मात्रै प्रहरीले नेताको कुरो नमानिकन काम गर्छ। कुनै हालतमा छोड्न हुन्न, हामी छोड्दैनौँ। माथि मण्डलामा आएर एक्लै प्लेकार्ड बोकेर उभिएकै हो त म। फैसला होइन न्याय चाहियो भने उल्टियो त। Meta communication is not what people say but the way they say. मान्छेले के भन्यो भन्ने होइन, कसरी भन्यो। 17,000 मार्ने 3 जनालाई पक्रेर नल्याउन्जेलसम्म र 23 गतेको दिन हत्या गर्नेहरूलाई नपक्रिउन्जेलसम्म 24 गतेकोलाई छुन समाउन पाइँदैन, म तिनको पक्षमा छु। जेनजी साथीहरूलाई मात्रै समातेर अहिले भित्र लगेको छ। उक्साउने त सुशीला कार्कीजी हो नि त। हामी बोल्छौँ, हामी पक्ड स्वागत नेपाललाई, थुन जेल हाल, तर यसको बदला लिन्छ लिन्छ। कोही पनि साथीहरू विचलित नहुनु होला, हामी यो ढालेरै छोड्छौँ यो व्यवस्था। देशका सबै जनताले भनिदिनुहोस् त प्लिज, स्वागत नेपालले गरेका सबै कामहरू हेरिदिनुहोस् त, स्वागत नेपाललाई मुद्दा लाउनु पर्ने हो। यस्तो पनि प्रधान न्यायाधीश हुन्छ जसले आफै भन्छ सांसद नभएको मान्छे मन्त्री प्रधानमन्त्री बन्न मिल्दैन। बच्चा मार्नेलाई पक्रेको छैन, भोलिपल्टको फोटो च्याती च्याती खोजेर किन पक्राउ गरिँदैछ? यस्तो किन 62 63मा भएन, किन 47 सालमा भएन? 46 सालको जनआन्दोलनको बेलामा मार्नेहरू अहिलेसम्म पक्राउ परेनन्, किन साथ छन परेन? कृपया जेनजी साथीहरू, किन प्लिज जेनजी साथीहरू, तपाईँ पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्, यो खोज्नुहोस् यसको आन्सर। अहिलेको आन्दोलनलाई आन्दोलन भनेर विद्रोह भनेर मान्यता दिएकै छैन। अघिल्लो दिन ठ्याङ ठ्याङ मारेको हो, भोलिपल्ट त्यसको बदला लिएकै हो। युद्ध थियो, युद्ध थियो, यो युद्धमा यस्तो हुन्छ। मिठो कुरा म गर्दिनँ, म सिधा कुरा गर्छु। भिडियो मात्रै खिचेको, आफू देखिएको मात्रै सबलाई समातेर ल्याएर हरेक हिरासतहरू भरिँदैछन्।
हो
त्यो हिरासतभित्रबाट चेतनाको ज्वाला बल्नेछ। ल, निर्वाचन भाँड्न खोजेर अशान्ति मचाउन खोजेको हो भने साइबर क्राइम होइन, त्यो त प्रहरी परिसरले हेर्नुपर्छ। यो सबैको मलाई जवाफ दिनुहोस् भनेर मैले चाहिँ 6 घन्टा लगाइदिएको हो।
तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू।
बालुवाटारको जमिन लिएर फिर्ता गर्छु भन्ने न्यायाधीशलाई न्यायाधीश हुन दिने कि कारवाही गर्ने भन्ने मान्छे पो हो त म। बालुवाटारको जमिन न्यायाधीश होस् कि नेता होस् फिर्ता गर्छु भन्छ भने त्यो उसले शुद्ध रूपमा पाएको जग्गै होइन, चोरीको थियो फिर्ता गर्यो, सिधा छ नि कुरा। मलाई मिल्छ भने आजै तपाईँले मुद्दा लगाइदिनुहोस्, ढिलो नगर्नुहोस् भनेको मैले हिजो।
हजुर,
उहाँको हामी निकाल्दैछौँ त। 1974मा तपाईँको चाहिँ ब्याचलर सकेर 75मै मास्टर्सको सर्टिफिकेट आएका कुराहरू पनि के हुन् भनेर जो धोकेबाज प्रधानमन्त्री हो उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्थ्यो। यस्तो धोकापूर्ण निर्वाचन जेनजी साथीहरूले गराउन दिनुहुन्न, सरकारले गर्न पाउँदैन, कानुनमै व्यवस्था छ। मैले त्यो पनि उहाँहरूलाई सम्झाएँ, व्यक्ति विरुद्ध नलाग्नुहोस्। तपाईँहरूले लिएर गएर जुन सरकारी वकिल कहाँ पुर्याउनुहुन्छ, जुन सरकारी वकिलले हेर्छ नि उसले म्याद थप्नका लागि रिकमेन्ड गर्छ, उसमा पनि व्यक्तिगत रूपमा हुन्छ। फेरि अहिले मलाई भित्र राख्नुहुन्छ, अब यसबाट विद्रोह जन्मिन्छ फेरि हेर्नुहोस्, किनकि तपाईँहरूले यो व्यक्तिगत रूपमा गर्दै जान थाल्नुभयो। यो विद्रोह जन्मिएपछि फेरि यसबाट के परिणाम हुन्छ, त्यसपछि सरकारले हामीले त प्रहरीलाई भनेकै थिएन, आदेशै दिएको थिएन भन्न थाल्छन्। तपाईँ सत्य हुनुहुन्छ भने एक्लै पल्टाउन सक्नुहुन्छ, मैले एक्लै पल्टाइनँ।
हामीसँग
राज संस्था बाहेक नेपाल डिलिटै हुन्छ, विश्वको ग्लोबबाट डिलिट हुन्छ। नेपाल नरहेको ग्लोब हेर्ने इच्छा छ कि राज संस्था सहितको नेपाल भएको ग्लोब हेर्ने इच्छा छ? आन्दोलनबाट हटाएको हो भन्छन् भने आन्दोलनबाटै आउँछ, आँधी हुरी सिर्जना गरेर आउँछ। पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो। आन्दोलन गर्न सक्ने मान्छे नै दुर्गा प्रसाई देखिएको छ।
पछिल्लो समयमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेपछि यहाँले विभिन्न सामाजिक सञ्जालमा हामीसँग पनि अन्तर्वार्ता दिँदै आउनु भएको थियो र तपाईँलाई हिजो साइबर ब्युरोले 6 घन्टा बयान लिएको विषय चर्चामा छ, केरकार गर्यो, अधिवक्ता स्वागत नेपाललाई लामो समय राख्यो भन्ने विषय पनि छ। कसरी के भएको थियो हिजो खास? तपाईँलाई किन अनुसन्धानको लागि अथवा तपाईँलाई किन चाहिँ बयानको लागि बोलाइएको रहेछ, के रहेछ खास कुरा चाहिँ?
यो बयान लिएको 6 घन्टा भन्ने आयो, सञ्चार माध्यमहरूमा पनि मैले आएको देखेँ।
हो हो
बयान होइन, एक नम्बर। उहाँहरूको काम त तुरुन्तै सकिएको थियो।
हजुर,
मैले सञ्चार माध्यमहरूमा अन्तर्वार्ताको क्रममा बोलेका विषयवस्तुहरू जो पूर्ण रूपेण राजनीतिक छन्, तथ्यमा आधारित छन्,
हो
प्रमाणसहित छन्। मैले सुशीला कार्कीज्यूलाई लगाएका जति पनि चाहिँ त्यो आरोपै भन्नुहोस्, टिप्पणीहरू छन्, त्यो सबै उहाँले नै स्वीकार गरेका तथ्यका आधारमा बोलेको छु, प्रमाणहरू नै छन्।
त्यो तपाईँसँग प्रमाण छ?
उहाँले चित्त दुखाउनु भएछ वा उहाँ विरुद्ध मैले बोलेछु भन्ने कुरो मात्रै मलाई जति उहाँहरूले शनाखत गर्नका लागि, शनाखत भनेको पहिला भनिहालौँ, मैले मिडियामा बोलेका कुराहरू अपराधपूर्ण छन् भन्ने लागेपछि अनि हो कि होइन यो तपाईँले नै बोलेको भनेर सोधिन्छ।
हजुर।
त्यो मैले नै बोलेको हो, त्यो बोल्नेवाला मै हुँ भनेर आफूले नै त्यसलाई प्रमाणित गरिदिने कामलाई शनाखत भन्छ।
हजुर।
सञ्चार माध्यमहरूमा मैले बोलेका कुराहरू जुन थियो अन्तर्वार्ताका क्रममा, यसमा धेरै सञ्चार माध्यमहरूमा मैले बोलेका कुराहरू छन्। मुख्य रूपमा अहिले AP1 टेलिभिजनमा दिएको एउटा अन्तर्वार्ता, अर्को प्राइम टेलिभिजनमा दिएको अन्तर्वार्ता, अर्को न्युज 24 को सिधा कुरा जनतासँग दिएको अन्तर्वार्ता, अर्को खोजीनीति खबर भन्नेमा दिएको अन्तर्वार्ता लगायत अरू पनि छन् भनिएको छ भोलिका लागि।
हजुर।
हिजोसम्म मलाई त्यति जानकारी दिएको छ।
हजुर।
त्यसमा मैले बोलेका कुराहरू जुन थिए त्यो शनाखत गर्न दिएको भएको नै त्यहाँ हाइलाइटेड पनि गरेको हुन्छ पछि अदालतमा देखाउन। त्यो हाइलाइटेड गरिएको सबै ठाउँमा दुई तिनवटा कुराहरू उठाएको छ। एउटा मैले सुशीला कार्कीलाई उहाँ कङ्ग्रेसको कार्यकर्ता हो, कङ्ग्रेस हुनु नै उहाँको योग्यता हो, कङ्ग्रेसको प्यानलबाट बारको चुनावमा उठेको र कङ्ग्रेसको कोटामा न्यायाधीश भएको भन्ने कुरा खुलाइदिएको
हो। त्यो तपाईँले हामीसँग पनि भन्नुभएको थियो।
भनेको छु। मैले यहाँहरूसँग एकदम मजाले भनेको छु, तर उहाँहरूले अहिलेसम्म चाहिँ त्यति मिडियाहरूमा गर्नुभएको छ। एउटा शीर्षकको कारणले पनि हुनसक्छ, एउटामा उहाँ चाहिँ नेपाली कङ्ग्रेसको झोले हो भनेको शीर्षकमै देख्नुभएको छ, त्यो पनि अन्डरलाइन गर्नुभएको छ। अर्को चुनाव जेनजी साथीहरूले हुन दिनुहुन्न भन्ने कुरा, मैले त्यसमा जेनजी साथीहरूलाई धोका दिनुभएको छ प्रधानमन्त्रीले, किनकि उहाँले अस्ति के छ र माग केही पनि छैन, खालि उपचार मात्रै गरिदेऊ भने हो भन्नुभएको हुनाले प्रदेश सरकार भ्रष्टाचारको पुञ्ज हो, त्यो पनि भङ्ग गर भन्दाखेरि नमानेकोले धोका दिनुभयो।
हो।
यही संविधान बचाएर उहाँहरूले चुनाव हुन दिनुहुन्न भनेको, भान्जाले भात खानुहुन्न भनेको, भात खानुहुन्न भनेको भात खानु हुँदैन भनेको हो कि खाइसक्नुभयो अब खानुहुन्न भने हो। यस्तो खालको मैले उदाहरण दिएर भने तपाईँहरूले त्यो अडियो भिजुअललाई प्रिन्टमा निकाल्नु भएको छ।
हजुर।
त्यो प्रिन्टमा निकाल्दा चाहिँ वैयाकरणिक त्रुटिहरू छन्, grammatical mistakes, it gives a different meaning, totally opposite meaning. जस्तो मेरी आमा जसले मलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो भन्नुपर्ने, मेरी आमा जसले मलाई पढाइन्, हुर्काइन्, बढाइन्, जन्म दिइन् र यत्रो बनाइन्, उनलाई यो पुस्तक मेरो समर्पण भनेर समर्पण भन्नेमा लेखा छ होइन। अब जन्माइन्, हुर्काइन्, बढाइन् भएको ठाउँमा त्यो हलन्त चाहिँ छैन, यसो खुट्टो काट्ने हुन्छ नि।
हो।
जन्माइन्, मेरी आमा जसले मलाई जन्माइन् भन्दा हलन्त छैन भने जन्माइन हुन्छ, बढाइन् भनेकोमा बढाइन हुन्छ। आमा जसले जन्माइन, हुर्काइन, बढाइन, पढाइन हुन्छ, एउटा हलन्तको कारण हो। यस्तो ग्रामेटिकल मिस्टेक्स तपाईँको धेरै छ, यसले गर्दा अर्को मिनिङ आइरहेछ, म यसमा सहमत छैन, एक नम्बर।
हजुर।
दोस्रो कुरा, म विरुद्ध यो साइबर क्राइम भनेको एउटा व्यक्तिले अर्को व्यक्तिका विरुद्ध गर्ने सरकारवादी मुद्दा हो, तर व्यक्तिका विरुद्ध बोलेका विषयमा जाहेरी आउनै पर्छ। त्यो बाहेक जात जातिका विरुद्ध कुनै व्यक्तिले नभनिकन राष्ट्रिय सार्वभौमिकता, अखण्डता, सामञ्जस्यताका विरुद्ध भड्काउ सिर्जना गर्ने खालको रहेछ भने चाहिँ हो, यस्तोमा कसैले जाहेरी दिएन भने प्रहरी आफैले त्यसमा प्रतिवेदन खडा गरेर गर्न सक्छ।
हजुर।
अब मलाई भनेको विषय सबै सुशीला कार्कीका सम्बन्धमा बोलेको छ। अब अघि भने जस्तो सार्वभौम सत्ताका विरुद्ध, म त सार्वभौम सत्ता विरोधी विदेशी दलालका विरुद्ध बोलिरहेको छु, सार्वभौम सत्ताको रक्षाका लागि बोलिरहेको छु। अब हो यस्तोमा प्रहरीले मुद्दा चलाउनु पर्यो भने प्रतिवेदन तयार गरेर फलानु विरुद्ध अनुसन्धान गर्ने भन्नलाई त्यो कार्यालयको निर्देशन हुनुपर्छ।
अब सुशीला कार्कीलाई चित्त दुखेको कसरी थाहा पाउनुभयो उहाँहरूले, जबकि सुशीला कार्की उजुरी आउनुपर्ने छैन, अनि उहाँको सचिवालयबाट लेखी पठाउनु पर्ने त्यो पनि छैन।
हजुर।
निर्वाचनका सवालमा हो भने निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगसँग समन्वय गरेर मात्रै प्रहरीले काम गर्नुपर्छ, सरकारले गर्न पाउँदैन। कानुनमै व्यवस्था छ, मैले त्यो पनि उहाँहरूलाई सम्झाएँ। निर्वाचन आयोगले लेखी पठाएको छ निर्वाचनको गतिविधि भाँड्नका लागि स्वागत नेपालले बोलेकोमा अनुसन्धान गर्नु भनेर बकाइदा ऐनमा व्यवस्था छ। आयोगले मिति घोषणा गरिसकेपछि, सरकारले घोषणा गरेकोलाई उसले सुरु गरिसकेपछि अब सरकारले चलाउने होइन, यो विश्वव्यापी मान्यता हो। नेपालको पनि कानुन यो छ, मैले बताएँ सबै। अब होइन भने न उहाँको उजुरी छ, न अरूको उजुरी छ, न सचिवालयले लेखी पठाएको छ। अब यसको अर्थ के हो भने तपाईँहरूले पनि प्रहरी प्रतिवेदन खडा गरेर गर्ने कुनै निर्णय गर्नुभएको छैन, त्यो छ भने मलाई देखाउनुहोस्। मैले यो सबै प्रश्नको जवाफ खोज्दा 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 उहाँहरूले माथि तालुकमा कुरा गर्नुभयो, कता कुरा गर्नुभयो अरूसँग, अनि पटक पटक आएर मलाई चाहिँ होइन माथि हामीले छलफल गर्दा यसो भयो भन्नेसम्म भन्नुभयो। यो सम्पूर्ण गर्नलाई मैले चाहिँ उहाँहरूलाई यी सबै कानुनी प्रश्नहरू गरेकोले 6 घन्टा लागेको, मसँग 6 घन्टा बयान लिएको होइन, बयान लिएकै होइन।
हजुर, यो 6 घन्टा नै बयान लिएको चाहिँ होइन, त्यो त स्वागत नेपाललाई यत्रो लामो समय बयान लियो, 6 घन्टा बयान लियो भन्ने कुरा आयो।
अब मैले बयान लिएको भन्न मिल्दैन होइन, हुँदैन पनि त्यस्तो। तर शनाखत त 2 मिनटमै सकिने कुरा हो, मैले त्यो 2 मिनटमा सकिदिएँ। त्यसपछि अब मलाई तपाईँहरूले एउटा आधार बनाउनु भयो र यो व्यवस्था विरोधीहरूलाई छानी छानी ल्याउन खोज्दै हुनुहुन्छ, सरकारको निर्देशनमा तपाईँहरू भन्नुहुन्न। अब मलाई तपाईँले भित्र राख्नुभयो भने यो साइबर अपराध हुने हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 47 जुन छ दफा 47, त्यो बमोजिम लाग्ने मलाई देखाइदिनु नि त एउटा। तपाईँलाई कि आएको हुनु पर्यो उजुरी, होइन भने के त? अहिले मलाई भित्र राख्नुहुन्छ, अब यसबाट विद्रोह जन्मिन्छ फेरि हेर्नुहोस्, किनकि तपाईँहरूले यो व्यक्तिगत रूपमा गर्दै जान थाल्नुभयो। यो विद्रोह जन्मिएपछि फेरि यसबाट के परिणाम हुन्छ? त्यसपछि सरकारले हामीले त प्रहरीलाई भनेकै थिएन, आदेशै दिएको थिएन भन्न थाल्छन् अस्ति जस्तो। आफै यसरी इनिसिएसन लिएर व्यक्तिगत रूपमा व्यक्ति विरुद्ध नलाग्नुहोस्, यो कि कार्यालयको निर्णय देखाउनुहोस्, कि सरकारको आदेश देखाउनुहोस्, कि उजुरी सुशीला कार्कीको देखाउनुहोस्। यो नहुँदाका अवस्थामा मलाई व्यक्तिगत रूपमा गर्ने तपाईँहरूको नियत हो भन्ने बुझ्छु। र तपाईँहरूले लिएर गएर जुन सरकारी वकिल कहाँ पुर्याउनुहुन्छ, जुन सरकारी वकिलले हेर्छ नि उसले म्याद थप्नका लागि रिकमेन्ड गर्छ, उसँग पनि व्यक्तिगत रूपमा हुन्छ फेरि, किनकि व्यक्तिगत रूपमा लियो। अघि मैले बताएँ सार्वसत्ताको जात जातिका विरुद्ध, भौगोलिक अटक इत्यादि होइन, सामाजिक विषयमा मैले भड्कापूर्ण त्यस्तो दिने हो भने हो त्यो विषय चाहिँ फेरि ल निर्वाचन भाँड्न खोजेर अशान्ति मचाउन खोजेको हो भने साइबर क्राइम होइन, त्यो त प्रहरी परिसरले हेर्नुपर्छ, त्यसको अर्कै छ मुद्दाको विषयवस्तु, अर्कै अङ्गले हेर्नुपर्छ, तपाईँले होइन।
हजुर।
मैले यो पनि भने यो सबैको मलाई जवाफ दिनुहोस् भनेर मैले चाहिँ 6 घन्टा लगाइदिएको हो। हेर्नु अब अर्को एउटा
त्यसमा तपाईँलाई साइबर ब्युरोमा चाहिँ किन बोलायो त, के को लागि बोलायो भन्ने यहाँको बुझाइ छ?
हो, अघि मैले भनेको यही बालुवाटारको जमिन खाने मान्छे कसरी न्यायाधीश भयो? मैले हेरेका कति मुद्दामा नि न्यायाधीशले क्रूरतापूर्वक, अमानवीयतापूर्वक सानो बच्चाले स्कुलको फी तिर्नका लागि केही केही काम गर्दाखेरि अलिकति केही चोर्न पनि भ्याएको छ, त्यसलाई मेरो चोरी पक्राउ परिहाल्यो, एउटा सानो यत्रो यत्रो होइन कपी किनेर लेख्न नसकेर चोरेको, कपी चोरेको कारणले पठाइदिएको छ। साइकल चोरलाई पठाएको छ, सानो बच्चाले, उसको बुद्धिमा त्यही सानो छ बच्चा, साइकल चोरेको साइकल बेचेर फी तिर्न खोजेको थियो, न्यायाधीशले पठाइदियो जेल। हेर्नु साइकल फिर्ता दिन्छु न भन्दा मान्दैन, बालुवाटारको जमिन लिएर फिर्ता गर्छु भन्ने न्यायाधीशलाई न्यायाधीश हुन दिने कि कारवाही गर्ने भन्ने मान्छे पो हो त म। कानुन बमोजिम जवाफ देऊ न मलाई, मैले यो कुरा पनि बोलेको छु, त्यसमा पनि ल्याएको रहेछ। हेर्नु त्यो तपाईँको विष्णु पौडेलले जग्गा फिर्ता गर्ने बित्तिकै बालुवाटारको जमिन न्यायाधीश होस् कि नेता होस् फिर्ता गर्छु भन्छ भने त्यो उसले शुद्ध रूपमा पाएको जग्गै होइन।
हजुर।
1 इन्च जग्गा अर्कोले मिच्यो भने तरवार लिएर काटिदिन्छन् मान्छेहरू, त्यस्ता काटेका मुद्दा हामीले हेरेका छौँ। बालुवाटारको जमिन फिर्ता गर्छ कसैले? चोरीको थियो फिर्ता गर्यो, सिधा छ नि कुरा, गलत ढङ्गले प्राप्त गरेको थियो फिर्ता गर्यो, फिर्ता गरेर उन्मुक्ति मिल्दैन, सजाय हुनुपर्छ। मेरो यो कुरा छ। हामीले बदल्न खोजेको व्यवस्थामा त्यस्तालाई कराब झ्याप पारेर ल्याइन्छ। मैले त्यहाँ पनि म यो विषयमा बोल्दैछु, तपाईँले मलाई साइबर क्राइम लाउनुहुन्छ। अब ल ठिक छ, लगाउने हो भने मलाई मिल्छ भने आजै तपाईँले मुद्दा लगाइदिनुहोस्, ढिलो नगर्नुहोस् भनेको मैले हिजो।
हजुर।
त्यहाँ हाम्रो सायद हाम्रो डिएस साहब के तिवारीज्यू हुनुहुन्छ, दिनेश तिवारीज्यू हुनुहुन्छ कि हो नाम चाहिँ, सरी अहिले बोल्दाखेरि कहिले काहीँ त्यसो हुन्छ, माफी चाहन्छु।
हजुर।
जे होस्, मैले उहाँसँग तपाईँ प्रहरी सङ्गठनलाई नेताले बदनाम गरे,
हजुर।
आदेशै छैन स्वागत नेपाललाई यसो गर्नका लागि भोलि भन्छन्, किन गरेको भन्छन्, एउटा होइन थाम्न नसक्ने स्थिति भएपछि थामिँदैन नि यो।
हजुर।
म भएर मात्रै भनेको छैन नि मैले, यो ट्रेन्डको रूपमा आउँदैछ। जसरी अदालतले यसरी देखिदेखि बाल्य त्यो माइतीघर मण्डलामा नि शान्तिपूर्ण रूपमा गर्छौँ नि कार्यक्रम भनेर आउँदा टिकटक प्रतिबन्ध लगाउँदाखेरि गर्न नदिएको अनि त्यस्तो रिटलाई दरपेट गरेको, दरपेटलाई पनि सदर गरेको अब्दुल अजिज मुसलमानले जुन थियो त्यसपछि विद्रोह खास सुरु भएको हो। त्यसपछि हो, मैले उहाँलाई इजलासमै भनेको थिएँ, श्रीमान बङ्गलादेश जस्तो हुनसक्छ, तपाईँ शान्ति कायम गर्नुहोस् भनेर सरकारलाई शान्तिपूर्ण कार्यक्रम पनि गर्न दिनु, आपराधिक गतिविधि रोक्नु भनेर आदेश गर्नु न। अदालतले अमेरिकाको राष्ट्रपतिको नाकै अगाडि दिनै पछि विरोध हुन्छ। अनि उहाँले मलाई अदालत आउन अप्ठ्यारो भयो भन्नुभयो कि इजलासबाट नि, हेर्नु, अनि हुँदैन त्यो अदालत जसले यस्तो राष्ट्रपति जस्ताले चाहिँ तपाईँको खुरु खुरु गैर कानुनी रूपमा राज्यकोष लुटेर स्वास्थ्य उपचार खर्च लिएको कुरामा हालेको रिटमा अहिलेसम्म रोकेर राखिदिने, खाडीबाट पठाएको पैसा खाइदिने अनि अदालतले सहयोग गरिदिने, सेलिब्रिटीका मुद्दा त खुरुखुरु जान्छ नि त भनेर पनि भएको हो नि त अट्याक।
हजुर।
म त्यही अदालतको मान्छे हो, मैले बहस गर्नुपर्छ, कानुन मलाई चाहिन्छ, तर खराब न्यायाधीश, खराब कानुन, खराब अदालत त चाहिँदैन, खराब त केही पनि चाहिँदैन, सुधार गरौँ भनेर हामीले पटक पटक गरेका विषयहरूमा अदालतले के गर्यो के गर्यो हेर्नु त। अब हो यस कारणले उठेका विषयहरू जुन थिए नि, मैले बोलेका विशुद्ध राजनीतिक कुरा हुन्, तर cyber crime, electronic transaction act, electronically ट्रान्जेक्सनमा असर देखिएको हुनुपर्छ। संसारभरि यस्तो छ, नेपालमा मात्रै यो बुडापेस्ट कन्भेन्सनबाट सुरु भएको संसारभरि विद्युतीय कारोबार ऐन साइबर क्राइमको मुद्दा सम्बन्धी कानुन बनेको हो संसारैभरि, त्यसको पक्ष राष्ट्रहरूले बनाएका हुन्। नेपालमा मात्रै यो दफा 47 थपेको छ एउटा यस्तै राजनीतिक विषयमा मुद्दा खमराङ खमरुङ पारेर ल्याउनका लागि। अब हो यो विषयहरू मैले लामो रूपमा उहाँहरूसँग सोधेँ होइन, उहाँहरूलाई करेक्सन गर्न खोजेँ र मलाई नै उहाँहरूले पुरै समय जवाफ दिनुभएको। हिजो
यो 6 घन्टा नै लागेको त, जस्तो साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले यो बताउनु भएको छ, 6 घन्टा स्वागत नेपालसँग हामीले सोधपुछ गरी भन्नुभएको छ।
त्यहाँ हो। अब उहाँलाई सोध्नु न, शनाखत गरियो, उहाँले बयान होइन भन्नुभएको छ त्यहाँ होइन, शनाखत भन्नुभएको छ होइन।
6 घन्टामा के के भयो? हो हो हो।
शनाखतमा यो तपाईँले बोलेको हो कि होइन? मैले सुरुमै जाने बित्तिकै मैले बोलेको हो, यिनीहरू भ्रष्टाचारी हुन्, जस्तो नेपाली कङ्ग्रेसको कार्यकर्ता हो सुशीला कार्कीज्यू, उहाँ चाहिँ झोले हो भनेर भनेको विषय त्यहाँ पनि अन्डरलाइन गरेको थियो।
5-6 घन्टा जति कुराकानी गरेर जानुभयो भन्नुभएको छ उहाँले।
मैले उहाँलाई त्यहाँ त उ लिएर जान मिल्दैन थियो होइन। उहाँले आफै म नेपाली काङ्ग्रेसको, बरु झोले भनेको त कार्यकर्ता मात्रै हुन्छ, नेपाली कङ्ग्रेसको नेता हुँ भनेर उहाँले भन्नुभएको छ होइन। उहाँले भन्नुभएको कुरा मैले यसैको आधारमा बोलेको छु। यो हेर्नु त, सुन्नु त, आउँछ कतै, माफी चाहन्छु, ए हो यहीँ रहेछ।
तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू।
यो जहाँसम्म लाग्छ अनिल केसरी शाहलाई दिनुभएको अन्तर्वार्ता।
हो, उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो कति बेला? वकिल हुँदा। उहाँ नेपाली काङ्ग्रेसको नेता भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठन डिएलए को प्यानलमा आधिकारिक उम्मेद्वार हो। बागी पनि थिए त्यो बेला, आधिकारिक चाहिँ उहाँ हो। आधिकारिक उम्मेद्वारको रूपमा उहाँले काङ्ग्रेसबाट टिकट पाएर चुनाव जित्या हो र उहाँ काङ्ग्रेसकै कोटामा न्यायाधीश हुनुभएको। यो व्यवस्था पुरै नेतागिरी गर्नेहरूले चलाउने हो।
हजुर।
न्याय परिषद पनि पार्टीका नेता गएर बन्ने हो। त्यहाँ सभामुख आओस् कि, त्यहाँ प्रधान न्यायाधीश आओस् कि, त्यहाँ तपाईँको यतातिर चाहिँ होइन प्रधानमन्त्री आओस् कि जोसुकै आओस्, त्यो परिषद नै तपाईँको पार्टीको प्यानलबाट बन्छ। बोल्न पो सक्दैन त कोही म जस्तो।
के मलाई अरूसँग तपाईँको दायाँ बायाँ गरेर खानु छैन, सत्य बोल है स्वागत नेपाल भनेर मलाई जन्माएको हो कि ईश्वरले। म त्यति एउटा कामका लागि जन्मेको हो। यसैले त्यो सत्य देखाइदिँदाखेरि उहाँहरूलाई अब यस्तो पारो तात्छ, वरिष्ठ विद्वान प्राध्यापक डाक्टर सबैको पारो तात्छ, सबै बडा मिठा मिठा कुरा गर्ने होइन।
हजुर।
तर यो व्यवस्थाबाट नि सबैभन्दा बढी पीडित मेरो पुस्ता हो, जो चेतनाबाट पनि जागृत छ, जो अघिल्लो पुस्ता जत्तिकै अघिल्लो पुस्ताभन्दा बढी पनि पढेको छ, पछिल्लो पुस्ता जस्तो कानुन इत्यादिको होइन त्यति ज्ञान प्राप्त गर्न चाहिँ समयका कारणले नमिलेको पनि होइन, अरू सबै पुस्ताको नाडी छामेको छ।
हजुर।
व्यक्तिगत रूपमा हेर्नु न, यो व्यवस्थामा सबैभन्दा बढी पक्राउ पर्ने त स्वागत नेपालै हो नि अधिवक्ता, सबैभन्दा बढी।
हो, त्यो तपाईँ बारम्बार पक्राउ पर्नु भएको छ, बारम्बार अनुसन्धान भएको छ, बारम्बार साइबर ब्युरोले बोलाएको छ, बारम्बार तपाईँलाई धरपकड गरिएको छ।
हेर्नु, अनि अब
तपाईँ भन्दै हुनुहुन्छ 12 पटक तपाईँ पक्राउ परिसक्नु भएको छ।
मलाई जतिको दुःख यो व्यवस्थाले वकिलहरूमा चाहिँ कसैलाई दिएको छैन। सिधा भनिदिन्छु नि त, सिधा होइन। यसमा सजिलो के छ भने कुनै पनि पार्टी आबद्ध वकिलहरूको भ्रातृ सङ्गठनमा म छैन, नभएकाहरू पनि हुनुहुन्छ, तर न्यायाधीश ताकेर, वरिष्ठ ताकेर, न्याय परिषद ताकेर बसेका छन् कि बडा खतरनाक हुन्छन् यस्ता मान्छे। हेर्नु,
स्वागतजी, तपाईँबाट म के कुरा जान्न चाहन्छु भने तपाईँ अघिल्लो सरकार हुँदा पनि पक्राउ पर्नुभयो, राजसंस्थाको मुद्दा अगाडि बढाउँदा पनि तपाईँलाई साइबर ब्युरोले बोलायो, तपाईँलाई अनुसन्धानको लागि बोलाइयो, पक्राउ गरियो। अहिले अन्तरिम सरकार जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पनि साइबर ब्युरोमा गएर तपाईँले बयान दिँदाखेरि तपाईँको अनुभूति चाहिँ के हो? के अनुभूति गर्नुभयो यहाँले?
मलाई के अनुभूति भयो भने प्रहरी साथीहरूका सवालमा मैले जे कुरा उठाएको थिएँ, राजा हटेपछि प्रहरीहरूलाई बिचरा कहिल्यै पनि घर बिदा बस्न पाउँदैनन्। घर बिदा 30 दिन हुन्छ, त्यो घर बिदा नबसेको पैसा निजामतीले, अरू अरूले, अरू कर्मचारी सबैले पाउँछन्, तर प्रहरीलाई त्यो घर बिदाको पैसा राजाको पालामा दिइन्थ्यो, कहिल्यै घर जान पाउँदैनन् भनेर। हेर्नु है, दसैँ पेस्की सहित तिरेर अर्को घर बिदामा कामै गरेको हुनाले त्यो 30 दिनको 14 महिनाको पैसा दिइन्थ्यो प्रहरीहरूलाई। अहिले त्यो सबै लुटेर खाइदिए नेताहरूले, दिँदैनन्। 5 वर्षमा एक जोर जुत्ता दिन्छ प्रहरीले, फाटो भने आफै सिलाउनुपर्छ, त्यहाँ धुलो धुवाँ खाएर सारा लड्नुपर्छ, बिरामी पर्दा आफै उपचार गर्नुपर्छ। तर उपचार खर्च मात्रै नेताले 10 अर्ब 41 करोड रुपियाँ लिए, त्यो उपचार खर्च प्रहरीलाई दिनु पर्थ्यो। म यो भनिरहेको थिएँ, स्वागतजी, तपाईँले भनेको सबै थाहा छ, प्रहरीको सवालमा बोल्नुभएका कुराहरू, जनताका बारेमा बोलेका कुराहरू, देशका लागि बोल्नु भएको छ, जनताका लागि बोल्नु भएको छ, हाम्रो प्रहरी सङ्गठनका लागि पनि बोल्नु भएको छ। हामीले के भनेका छौँ, राजाका पालामा जस्तो 14 महिनाको तलब दिने दिने एक नम्बर, दोस्रो सकल दर्जाको होइन माथिकाको केही समय राखेर तल्ला दर्जाको इन्सपेक्टरसम्मको कम्तीमा मासिक 1 लाख रुपियाँ दिन सकिन्छ, अनि मात्रै प्रहरीले नेताको कुरो नमानिकन काम गर्छ। यो प्रहरीलाई नेताले जहिले पनि चलाइरहने, आफै आफ्नो सुरक्षाका लागि मात्रै, अरूलाई बोल्न नदिएर गोली हान्न लगाउने अनि आदेश थिएन भनेर उम्किने, यस्तो इरेस्पोन्सिबल लिडरसिपका विरुद्ध तपाईँ बोलिरहनु भएको छ, मलाई भन्नुभयो उहाँहरूले, होइन, राम्रो बुझेका छौँ तर हाम्रो बाध्यता छ भन्नुभयो हिजो पनि मलाई। यस कारण उहाँहरूसँग केही छैन, उहाँ लिएर जानुहोला, तर पहिला त्यो प्रक्रिया पुरा गर्नुहोस्।
हजुर।
मलाई मुद्दा चलाउनका लागि प्रहरी प्रतिवेदनबाट उठाउने हो भने त्यो निर्णय गर्नुहोस् सङ्गठनले, होइन भने सुशीला कार्की वा जसका सवालमा छ त्यसको उजुरी लिनुहोस्, ल्याउनुहोस् जाहेरी, अनि मलाई सुरु गर्नुहोस्। गर्नुहुन्न भने त प्रहरी सङ्गठनलाई जनताको बिचमा त राजनीतिक रूपमा बोलेका विषयमा जनताको पक्षमा बोल्ने मान्छेहरूका सवालमा व्यक्तिगत ढङ्गले फसाउँदो रहेछ भन्ने नै सन्देश जान्छ र यसबाट विद्रोह जन्मिन्छ। र समस्या त
स्वागतजी, तपाईँलाई डर छैन? तपाईँ बारम्बार तपाईँलाई साइबर ब्युरोले भोलिको लागि पनि बोलाएको छ, तपाईँ आजसम्म पनि प्रधानमन्त्री सुशीला कार्कीको विरोध गर्दै हुनुहुन्छ, उहाँ काङ्ग्रेसको मान्छे भन्दै हुनुहुन्छ, तपाईँलाई कतै पनि डर छैन सरकारसँग, यो राज्यसँग?
होइन, उहाँको हामी निकाल्दैछौँ त। 1974मा तपाईँको चाहिँ ब्याचलर सकेर 75मै मास्टर्सको सर्टिफिकेट आएका कुराहरू पनि के हुन् भनेर होइन, जति आएका छन् त्यो ठिक बेठिक के छ हेरौँला, तर प्राप्त भएका छन्। प्राप्त भएकै ठिक बेठिक के हो त्यो पनि हेरौँला। यो लगायत
राज्यको अगाडि स्वागत नेपालको के लाग्छ भनेको राज्य तपाईँलाई भोलि साइबर ब्युरोमा फेरि बयानको लागि बोलाएको छ।
मजाले
तपाईँ आज पनि प्रधानमन्त्री सुशीला कार्कीको विरोध गर्दै हुनुहुन्छ हामीसँग।
यसो छ, तपाईँ सत्य हुनुहुन्छ भने एक्लै पल्टाउन सक्नुहुन्छ। मैले एक्लै पल्टाइनँ, एक्लै के पल्टाएँ? पहिला मान्छे हाँस्थे, मलाई श्रद्धाञ्जली दिन्थे, मलाई हेरेर यो बौद्धिक पागलपन भन्थे। जति बेला मैले नेपालमा राइट टु रिकलको कुरा, चुनाव उठिसकेको मान्छे जितेको मान्छेलाई पनि भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ, अनि मात्रै पूर्ण लोकतन्त्र हुन्छ भन्थे। राइट टु रिजेक्ट, उम्मेदवारलाई बहिष्कार गरेर भोट हाल्न पाउनुपर्छ भनेर भन्थे। त्यो मुद्दा लिएर अदालत जाँदाखेरि पछि पार्टी खोलेकाहरू पनि पत्रकारहरू नै, पार्टी खोलेका पत्रकार थाहा छ नि होइन, दुई चारजना हुनुहुन्छ, उहाँहरूलाई यो समाचार बनाइदिनु न, यो त धेरै ठुलो कुरा हो भनेको थिएँ। कहाँ स्वागत चाहिँ यस्तो पनि हुन्छ, तपाईँ हावादारी कुरा गर्नुहुन्छ भनेर समाचारै बनाएन। बीबीसीमा काम गर्नेले पनि बनाएनन्, अर्को ठुलो होइन जनतासँग कुरा भन्नेले पनि बनाएनन्, यस्तो पनि हुन्छ भनेर हाँसिदिए। तर पछि के भयो भने उनीहरूले नै पार्टी खोज्दा यही कुरालाई एकदम पपुलर भयो नि त जनताको बिचमा, यो रहेछ वास्तवमा लोकतन्त्र त भनेर आफ्नै विधानमा राखेर लिएर आए। अहिले सबैको माग यो भएको छ। मैले नि हेर्नुहोस्, यो 53 सालमा पहिलोपटक एउटै नेता दुई ठाउँमा चुनाव उठ्दाखेरि यसलाई झ्याम हान्नुपर्छ भनेर लेखाएको छु। किन उसले झ्याम हान्यो जनतालाई, त्यो किन झ्याम हान्यो भने मलाई त्यति बेला पनि लगायो नि।
हो।
के भयो भने दुई ठाउँमा एउटा नेता उठ्छ, दुवै ठाउँमा जित्छ, अनि एक ठाउँका मलाई किन भोट दिस् भनेर लात हानिदिन्छ, फेरि चुनाव गराउँछ, खर्च डबल गराउँछ। त्यस्तालाई झ्याम ठोक्नुपर्छ आयो भने निर्वाचन आयोगमा भनेको थिएँ कि मलाई मुद्दा लाग्यो त्यो बेला पनि। नेपालमा एउटा मान्छे दुईवटा निर्वाचन क्षेत्रमा उठ्न पाउनुहुन्न भनेर पहिलो आवाज उठाएर अभियान सुरु गर्ने मान्छे म थिएँ। मलाई त्यो बेला पनि पक्राउ गरे, ठोक्नुपर्छ यस्ता नेता त्यो निर्वाचन क्षेत्र आउँदा भनेको पक्राउ गरे। हेर्नु, अब त्यो पनि त्यति बेला नि एक दुई दिन राखे, पल्टेन। अहिले चेतनाको तपाईँको ज्योति बाल्दै गएपछि त नि पल्टिन्छै पल्टिन्छ। अहिले मैले भनिरहेको कुरा जुन छ नि, कुनै पनि हालतमा साइकल चोरेको एउटा सानो विद्यार्थीलाई साइकल किन चोरिस् भनेर चाहिँ जेल पठाउने, फिर्ता गर्छु भन्दा नमान्ने, बालुवाटारको जमिन चाहिँ फिर्ता गर्छु भन्नेलाई कुनै हालतमा छोड्न हुन्न। हामी छोड्दैनौँ, जनताले नै छोड्दैन। विद्रोह गरेर जहाँ भेट्यो त्यहीँनिर तपाईँको चाहिँ ठिक लगाउने दिन आउन सक्छ। यसबाट सचेत हौ भनेर पहिले भने होइन हामीले। त्यहाँनिर तपाईँको शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न देऊ न माइती घरमा होइन, युवा साथीहरूलाई भन्दाखेरि सर्वोच्चले दिएन नि। टारेको टारै टारेको टारै गर्ने, दरपिट गरिदिने, दरपिट हानिदिएकोलाई पनि तपाईँको सदर हानिदिने, मलाई आउन ढिलो अप्ठ्यारो भयो भन्छ न्यायाधीश। अनि जनताको विद्रोह आउँदैन। तपाईँ एक्लै बोल्नुहोस्, सत्य बोल्नुहोस्, त्यसले पल्टाउँछै पल्टाउँछ। एक्लै पल्टाएको होइन, मैले तपाईँको प्रधान न्यायाधीशलाई चित्तमा लाग्यो अरे, अनि 20 र 21 वर्षका छोराछोरीलाई नाबालक देख्यो अरे, अनि श्रीमतीले मारेको कुरा, जलाएको कुरामा छुट दिन मन लाग्यो अरे। मैले एक्लै बहस गराएँ होइन सर्वोच्चमा, एक्लै हो त त्यो तपाईँको चाहिँ माइती मण्डलामा आएर एक्लै प्लेकार्ड बोकेर उभिएकै हो त म।
हो।
फैसला होइन न्याय चाहियो भने उल्टियो त, फेरि पुनरावलोकन गराइयो, के के भयो, उल्टियो। नउल्टेको थियो भने त्यसको दुष्परिणाम अर्को आउँथ्यो, व्यक्तिगत रूपमा आउँथ्यो। किनकि यहाँ धर्म छोडेर गऱ्यो भने नि त्यसलाई कुनै कानुन सानुनले काम गरेन भने पनि, यो मान्छेले बनाएको अदालतले काम गरेन भने पनि सत्यको अदालत, जनताको अदालतले गर्छै गर्छ।
हजुर, त्यसमा तपाईँ साइबर अपराधको चाहिँ यो आरोप स्वीकार्नुहुन्न।
त्यसैले
त्यसो भए
साइबर
अपराधको आरोप जुन तपाईँलाई लगाइएको छ
अपराधको त अब कसले लगायो भन्ने नै थाहा छैन पहिलो कुरा। दोस्रो, मलाई के अभियोग लगाएको हो, के आरोप हो भन्ने पनि थाहा छैन मलाई।
होइन, तपाईँले प्रधानमन्त्री सुशीला कार्कीमाथि विभिन्न किसिमको लान्छना लगाउनु भयो, विभिन्न किसिमको आरोप लगाउनु भयो भन्ने विषय आइरहेको छ।
मैले हिजो त्यहाँ भने, मलाई कृपया यो बोलेको कुरा जति जति छ सबै मैले नै बोलेको हो। अर्थ तपाईँले प्रिन्टेड भर्जनमा अर्को लाग्ने गरी व्याकरणिक त्रुटि गर्नुभएको छ। कुनै पनि कुराको अर्थ के हो भनेर हामी मास कम्युनिकेसन पढेको मान्छेहरू, मास कम्युनिकेसनको संसारभरिको विश्वविद्यालयमा एउटा किताब पढाइ हुन्छ, त्यो मुन्दुम जस्तो, त्रिपिटक जस्तो, गीता जस्तो, बाइबल जस्तो, कुरान जस्तो मानिन्छ। तपाईँको डेनिस मकवालको the mass communication theory, the mass communication theories Denis मकवालको कुनै मास कम्युनिकेसनको विश्वविद्यालयमा पढाइ नहुने हुँदैन। त्यसले एउटा मेटा कम्युनिकेसनको कुरा गर्छ।
हो, त्यो मेटा कम्युनिकेसन या युज हुन्छ। Meta communication is not what people say but the way they say. मान्छेले के भन्यो भन्ने होइन, कसरी भन्यो भन्ने कुराको अर्थ लाग्छ। यसैले यहाँ स्क्रिप्टमा मात्रै हेरेर हुँदैन भन्ने कुरा नै मैले हिजो वैयाकरणिक त्रुटिका साथ स्क्रिप्टमा भएका कुराहरू बाहेक भनेर शनाखत गरेको छु।
भने तपाईँले प्रमाणकै आधारमा बोल्दै हुनुहुन्छ होइन?
त्यो
प्रधान न्यायाधीश हुनुभएकी सुशीला कार्की जो प्रधानमन्त्री बन्नुभएको छ, उहाँले तपाईँले जे जे कुराहरू उठाउनु भएको छ त्यसको प्रमाण तपाईँसँग छ?
मैले भनेको सबै कुरा उहाँले भन्नुभएको छ। चुनाव हुन नसक्ने स्थिति देखिएको छ, 2 महिना पनि सर्न सक्छ आफै भन्नुभएको छ। हामी भन्दैछौँ जो धोकेबाज प्रधानमन्त्री हो उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्थ्यो। राष्ट्रिय सभामा पनि जेनजी जाने गरिकनको चुनाव गर्नु पर्थ्यो। अहिलेको संविधान उहाँले चाहिँ झुक्याएर मान्न लगाउनु भयो, यो संविधानले जेनजी जानै हुँदैन लेखेको छ 35 नकटिकन। यस्तो धोकापूर्ण निर्वाचन जेनजी साथीहरूले गराउन दिनुहुन्न, मैले भनेको छु, भनेकै हो, गराउन दिनुहुन्न उहाँहरूले। जो असल जेनजी हो उहाँहरूले गराउन दिनुहुन्न, मैले यो भनेको छु। अब चुनाव नहुने वातावरण उहाँले आफै भन्नुभएको छ। चुनाव हामी बहिष्कार गर्छौँ, चुनाव बिथोल्छौँ, यो सबै कुरा कसैले भन्छ भने त्यो राजनीतिक कुरा हो, त्यसमा चाहिँ मुद्दा अर्कै लाग्छ, साइबर मुद्दा लाग्दैन।
हजुर, अब यो सरकारमा नि स्वागतजी, पूर्व प्रधान न्यायाधीश हुनुभएकी सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्री बन्नु भएको छ, अधिवक्ता मन्त्री बन्नु भएको छ।
अर्को
स्वागत नेपाललाई के को आपत्ति, के को चाहिँ गुनासो, के को चाहिँ यो उहाँप्रति किसिमको वितृष्णा के को आधारमा स्वागत नेपालको यो गुनासो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अनि यस्तो पनि प्रधान न्यायाधीश हुन्छ जसले आफै भन्छ सांसद नभएको मान्छे मन्त्री प्रधानमन्त्री बन्न मिल्दैन, आफै भन्छ, अनि फेरि आफै मेट्छ। के संवैधानिक नैतिकता, संवैधानिक विचार पार्टीमा लेख्ने खरी अक्षर हो, जति बेला जसले लेखेर मेटे पनि हुन्छ? यसैले प्रधान न्यायाधीश त हो, वकिल त हो, तर कस्तो कानुन पढेको वकिल, कस्तो कानुन पढेको, कस्तो कानुनको व्याख्या गरेको प्रधान न्यायाधीश? जनविरोधी, देशघाती, विदेशीले लादिदिएको संविधान र पार्टीले बनाएको न्यायाधीश, पार्टीको कोटामा त्यो त 100% छ।
त्यसो भए त न्यायालयमै समस्या छ भन्ने बुझियो।
त्यसलाई शुद्धिकरण गर्न समस्या नभएको ठाउँै छैन, समस्या नभएको ठाउँ छैन। न्यायालयभित्र समस्या छैन कसैले भन्छ भने त्यो खराब मान्छे हो, त्यसमा समस्या छ। न्यायालयभित्र मात्रै समस्या छैन, त्यहाँ बोल्नै हुँदैन कसैले भन्छ भने त्यसलाई परीक्षण राम्रै गर्न जरुरी हुन्छ।
तर न्यायालयकै मान्छेहरू बनेका छन् नि त स्वागतजी, प्रधानमन्त्री न्यायालयकै मान्छे, मन्त्री न्यायालयकै मान्छे, स्वागत नेपाल पनि न्यायालयकै मान्छे।
होइन कसरी
स्वागत नेपालको यो आपत्ति किन भन्ने कुरा?
न्याय, त्यही त न्यायालय जब अन्यायालयमा परिणत हुन्छ, साइकल चोर्नेलाई फिर्ता गर्छु भन्दा पनि बच्चालाई छोड्दैन, जेल पठाउँछ। 18 वर्षको बच्चाको त नि, मैले त त्यो धेरै मिडियाहरूमा आएको छ नि, सरी 13 वर्षको बच्चालाई 19 वर्ष भनेर जबरजस्ती सही गराएर लिएर आएको पछि हामीले नै छुटाएको होइन, मिडियाहरूमा पनि आएको छ, मैले धेरै ठाउँमा बोलेको छु, पावर पोइन्ट प्रेजेन्टेसनमा मैले देखाएको छु, हेर्नु है, ट्रेनिङहरू इत्यादिमा। जुन अदालतले त्यो ज्ञानबहादुर माझीको केस थाहा छ होला नि, मैले भनेको छु,
हो
कुर्ता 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 मारेर अनि बोरामा हालेर मुख बाँधेर खोलामा बगाइदिएको भन्ने कुरो स्वीकार गर्न लायो। अदालतमा पनि स्वीकार गरिनुहोस् भने भरे फेरि फर्काएर यहीँ ल्याउने हो भनेर भन्यो, बिचरा थाहा थिएन उसलाई। अदालतमा पनि हो भन्यो, यत्रो कुटाइ खाएर मर्नुभन्दा त भनेर हो भन्यो। त्यो जसलाई खोलामा चाहिँ मुख बाँधेर बगाइदिएको थियो भनेर भनियो, त्यो अपराधका कारण उसलाई न्यायाधीशले जेल पठाउने फैसला गर्यो। 2 महिनापछि त्यो जसलाई मारेर खोलामा बगाएको भनेको थियो त्यो आफै आएर श्रीमान म त जिउँदैछु त भनेर भन्यो। मिसिल हेर्दा मरेको देखिन्छ, मरे तिमी बाँचेको प्रमाण देऊ भन्छ कानुनले। यस्तो न्यायालय हुन्छ, यस्तो अनुसन्धान हुन्छ प्रहरीको। एउटा होइन दर्जनौँ यस्ता घटना भएका छन्। किन यस्तो हुन्छ? बोल्न नसक्नेको लागि हुन्छ, गरिबका लागि हुन्छ, दुखीका लागि हुन्छ, राजनीतिक नेता नचिनेको मान्छेका लागि हुन्छ। जिउँदो मान्छेलाई मरेको भनेर प्रमाणपत्र दिएको अदालतले देख्नु भएन अस्ति मैले एउटा मुद्दामा तपाईँको अदालत।
हो
किन यस्तो हुन्छ? गरिबलाई मात्रै हुन्छ किन? दुखीलाई मात्रै हुन्छ किन? किन ओली देउवा प्रचण्ड मिलिमिली 17,000 मार्दा तिनको कहिल्यै हिसाब किताब भएन, मारेको हो भन्दा पनि पक्राउ परेनन्, अहिले मात्रै पक्राउ पर्दैछन् र अघिल्लो दिन बच्चा मार्नेलाई पक्रेको छैन, भोलिपल्टको फोटो च्याती च्याती खोजेर किन पक्राउ गरिँदैछ? यस्तो किन 62 63मा भएन, किन 47 सालमा भएन? 46 सालको जनआन्दोलनको बेलामा मार्नेहरू अहिलेसम्म पक्राउ परेनन्, किन? किन साथ छन परेन? कृपया जेनजी साथीहरू, किन किन हो? कुनै पनि 62 63 47 36 7 सालका कोही पनि विद्रोहमा लाग्ने मान्छेहरूलाई कारवाही भएन, अहिले हुँदैछ किन? मैले मार्न पाउनु पर्थ्यो यो भनिरहेको छैन, किन? यसको जवाब खोज्नुहोस्।
हजुर।
किन यिनलाई चाहिँ समाउनै पर्छ, ओली देउवा प्रचण्ड छोड्नुपर्छ भनेरै प्रकारान्तरमा भनिरहेछन् डाक्टर, प्राध्यापक, वकिल, वरिष्ठ विद्वानहरू, न्यायाधीशहरू पनि। किन? प्लिज जेनजी साथीहरू, तपाईँ पढे लेखेको हुनुहुन्छ, बुझिदिनुहोस्, यो खोज्नुहोस् यसको आन्सर। एउटै कारण हो, अहिलेको आन्दोलनलाई आन्दोलन भनेर विद्रोह भनेर मान्यता दिएकै छैन। मान्यता दिएर पनि कारवाही सँगसँगै अगाडि लान सकिन्छ। त्यो मान्यता नदिनु भनेको के हो? संविधान कायम राख्नु हो। संविधान किन कायम राखेको हो? ती सबै आन्दोलनमा योभन्दा पहिला संविधानलाई अन्त्य गरिएको थियो।
हो।
अहिले किन नगरेको भन्दा तपाईँहरूलाई अब यातना दिन, कालकोठरीमा पुर्याउन, फेरि पनि प्रकारान्तरमा मार्नका लागि मात्रै हो। अघिल्लो दिनको हत्याको मान्छेहरू पक्राउ नपरिकन पछिल्लो दिनको हुँदैन। त्योभन्दा अगाडि 17,000 मार्ने ओली देउवा प्रचण्डलाई पक्राउ नगरिकन अहिले पक्राउ गर्न कुनै हालतमा मिल्दैन। त्यो संविधानलाई ठुलो देखेर
हजुर।
महाकाली सन्धि गर्दा पनि ओके गर्ने, अघि भनेको साइकल चोर्नेवालालाई जेल पठाउने र बालटारको जमिन खाने न्यायाधीश भएर बस्ने अदालत प्रतिको यो आक्रमण होइन। अघिल्लो दिन यो युद्ध थियो, जायज युद्ध थियो। अघिल्लो दिन ठ्याङ ठ्याङ मारेको हो, भोलिपल्ट त्यसको बदला लिएको यो युद्ध थियो, युद्ध थियो। यो युद्धमा यस्तो हुन्छ भन्न सक्ने खोइ तपाईँको जेनजीको नेता, भन्न सक्ने खोइ वकिल, त्यो भन्न सक्ने खोइ न्यायाधीश। मिठो कुरा म गर्दिनँ, म सिधा कुरा गर्छु। युद्ध थियो त्यो बेला, भोलिपल्ट युद्धमा भएकै हो। हुन्छ यस्तो। युद्धमा बालबालिका पनि आउँछन्, बालसेना युद्धमा प्रयोग गरेको विषयमा सर्वोच्च अदालतमा मुद्दा छ, म पनि हेरिरहेको छु। युद्धमा पढेको मान्छे पनि आउँछ, नपढेको पनि मान्छे आउँछ।
हजुर।
युद्धमा चोरी गर्दै आएको मान्छे पनि आउँछ, न्यायाधीश पनि आउँछ। नितान्त रूपमा त्यो युद्ध थियो। अहिले हेर्नुहोस्, सबै ठाउँमा हिरासतहरूमा ती जेनजी साथीहरू फोटो मात्रै अपलोड गरेको, भिडियो मात्रै खिचेको, आफू देखिएको मात्रै सबलाई समातेर ल्याएर हरेक हिरासतहरू भरिँदैछन्।
हो।
त्यो हिरासतभित्रबाट चेतनाको ज्वाला बल्नेछ। यस्तो पनि अन्याय गर्न मिल्छ? बच्चा बच्चीको आन्दोलन, केटाकेटीको आन्दोलन भनेर भन्ने अघिल्ला आन्दोलनहरूमा चाहिँ किन त्यसो नगरेको? 17,000 मार्ने 3 जनालाई पक्रेर नल्याउन्जेलसम्म र 23 गतेको दिन हत्या गर्नेहरूलाई नपक्रिउन्जेलसम्म 24 गतेकोलाई छुन समाउन पाइँदैन। म तिनको पक्षमा छु।
हजुर।
अब हामी सबै देशैभरिको मानवाधिकार कर्मीहरू, अधिवक्ताहरूको टिम गएर देशैभरि फोटो मात्रै हाल्ने, भिडियो मात्रै हाल्ने, आन्दोलनमा देखिएको मात्रै जेनजी साथीहरूलाई मात्रै समातेर अहिले भित्र लगेको छ। उक्साउने त सुशीला कार्कीजी हो नि त।
हजुर।
उहाँले बङ्गलादेश जस्तो हुन्छ भनेर भन्नुभएको छ भाषणमा। उहाँले गएर आगजनी लगायतका व्यक्ति हत्यासम्मको अर्थ लाग्ने गरिकन उक्साउनु भएको फोटो भिडियोहरू छ। अनि उहाँहरू नेतृत्वमा बस्ने अनि यी बालबालिकाहरूलाई समातेर लिएर जाने। हामी बोल्छौँ, हामी पक्ड स्वागत नेपाललाई, थुन, जेल हाल, तर यसको बदला लिन्छ लिन्छ, यही पुस्ताले लिन्छ। सत्तामा गएर बस्ने अनि जेनजीको भावनालाई यसरी मारिदिने। मैले यो कुरा हिजो पनि भनेको हो, यस्तो यो बालुवाटारको जमिन खानेहरूलाई हामी ल्याउँछौँ ल्याउँछौँ थुतेर।
अनि तपाईँ यसरी खुलेर बोलिराख्नु भएको छ, जेन्जीको बलमा, जेन्जीको रगतमाथि टेकेर बनेको सुशीला कार्कीको सरकार, अन्तरिम सरकारमाथि तपाईँको विभिन्न किसिमका प्रश्न गुनासाहरू छन्। सुशीला कार्कीमाथि यहाँको चाहिँ के के अयोग्यताका धेरै कुराहरू छन् जस्तो लाग्छ स्वागतजी। उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश भएको विषयमा यहाँको असन्तुष्टि हो कि अहिले अन्तरिम सरकारको प्रधानमन्त्री भएको विषयमा असन्तुष्टि हो कि के के कुरा हो सुशीला कार्कीसँग यहाँको डिबेट चाहिँ खास?
हरेक जेनजीलाई सोध्नुहोस् न एकचोटि, उहाँहरूले के माग राख्नु भएको थियो, उहाँले के गर्नुभयो? चुनावै उहाँले सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्दै हुनुहुन्छ। यस्तो चुनाव जेनजीले हुनै दिनुहुन्न। सिधा छ त कुरा, होइन र?
जेनजीले छानेको होइन सुशीला कार्कीलाई।
जेनजीले यो कोट सिलाउनलाई मैले छानेको हो टेलर्स बजारमा भए मध्येको, तर मलाई यस्तो नबनाएर यस्तो बनाइदिएको भए म कोट भनेर लाउँथेँ र? मैले छानेकोले मैले भने जस्तो गर्नु पऱ्यो नि त। जेनजीले जे भनेर छानेको त्यही भन्नु, त्यही गर्नु पऱ्यो। मलाई छानेछ, अब मैले जे गर्छु त्यही तैँले ठिक भन्नु भनेर भन्ने, यही त हो नि विकृत भ्रष्ट व्यवस्था। छान्ने दिन मात्रै डेमोक्रेसी हुन्छ। हामी 5
भनेपछि प्रधान न्यायाधीश भएकोमा पनि उहाँको अयोग्यता छ भन्ने कुरा हो यहाँको।
प्रधान न्यायाधीश भएकोमा त अयोग्य हुँ भने त उहाँले नै सही गर्नुभएको छ त। प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर भनेको कुरा उहाँ आफैले हो त। उहाँहरूले तपाईँको चाहिँ प्रिन्सिपल अफ नेसेसिटी के इत्यादि भन्नुहुन्छ, यो प्रिन्सिपल अफ नेसेसिटी लागू हुने बेलै होइन, यो त ग्रन्डम थ्योरी लागू हुने बेला हो, यो त संविधान निलम्बन गर्ने सिद्धान्त लागू हुने बेला हो। चाहिएको चाहिएको तपाईँको चाहिँ आफूले राख्ने, नचाहिएको नचाहिएको जति फ्याल्ने, यस्तोलाई भन्छ नेसेसिटी भन्ने थ्योरी। त्यो नेसेसिटी चाहिँ भ्रममा पारेर खाने हो व्यवस्था। त्यसैले हामीलाई
त्यही त उहाँले अनुसन्धान पनि गर्नुभएको छैन, तत्कालीन समयका गृहमन्त्री प्रधानमन्त्रीमाथि अनुसन्धान भएको छैन, कारबाही भएको छैन, केही भएको छैन। आज स्वागत नेपाल जस्ता बोलेका व्यक्तिहरूलाई साइबर ब्युरोमा बोलाइएको छ। यो सरकारलाई, अन्तरिम सरकारलाई के भन्नुहुन्छ स्वागत यहाँले?
जब मान्छे डराउँछ, डराएपछि ऊ सत्तामा छ भने जनतालाई थुन्न थाल्छ। डराउने डरपोक शासकहरूले यसो गर्छन्। कोही पनि साथीहरू विचलित नहुनु होला, हामी यो ढालेरै छोड्छौँ, यो व्यवस्था ढाल्छौँ भन्नेहरूलाई त्रसित बनाउन, पक्राउ गर्न इत्यादि थालिएको छ। तपाईँ विरुद्ध कसले उजुरी हालेको छ त्यसलाई पत्ता लगाउनुहोस्। एक उजुरी हालेको छैन, सरकारले निर्देशन दिएको छैन, अनुसन्धान अधिकृत खटाएर आफै प्रहरी कार्यालयको कुनै अधिकृतले गर्छ, त्यो पनि पत्ता लगाउनुहोस् र उहाँहरूलाई सोध्नुहोस्, तपाईँलाई उजुरी दिएको छ कसैले म विरुद्ध, सरकारबाट निर्देशन आएको छ अथवा तपाईँ आफैले गर्नुभएको हो? आफैले गर्नुभएको भने प्रतिवेदन तयार गरेर गर्ने पनि अधिकार छ। तर तपाईँले मुद्दा चाहिँ दर्ता गरिराखौँ, कानुन हेर्दाखेरि कानुन पल्टाएर देखाइदिनुहोस् सबैले, त्यो साइबर क्राइमको आकृष्ट हुने भनिएको यो चाहिँ विद्युतीय कारोबार ऐनको दफा 47 मात्रै भए पनि फोटोकपी राख्नु होला, त्यसले के के भनेको छ त्यो अनुसार। यो त नेपालमा मान्छे फसाउनु मात्रै प्रयोग भएको छ, दुईवटा काम।
त्यो तपाईँलाई उजुरी बिना नै पक्राउ साइबर ब्युरोले बोलाएको छ, कसले हालेको त उजुरी?
अब
के आधारमा पक्राउ तपाईँलाई साइबर ब्युरोमा बोलाइएको?
मैले भनेका कुरा सुशीला कार्की विरुद्ध भयो अरे, भ्रष्टाचारको विरुद्ध बोले अरे, होइन, न्यायको पक्षमा बोले अरे, त्यो मेरो ठुलो गल्ती भयो अरे, अपराध भयो अरे। अब यसमा उहाँहरूले अनुसन्धान
जुन जेनजीको बलमा बनेको अन्तरिम सरकार हो।
भ्रष्टाचारको विरुद्ध त बोल्नै हुँदैन, एउटा न एउटा मुद्दा लागिहाल्छ। देशका सबै जनताले भनिदिनुहोस् त प्लिज, स्वागत नेपालले गरेका सबै कामहरू हेरिदिनुहोस् त, स्वागत नेपाललाई मुद्दा लाउनु पर्ने हो? भ्रष्टाचारको विरुद्ध नबोल्दा मुद्दा लाग्ने?
त्यसो भए तपाईँ प्रधानमन्त्री सुशीला कार्कीसँग डिबेट गर्न तयार हुनुहुन्छ स्वागतजी?
ए सरी, मैले भनेको
तपाईँले प्रमाणसहित उहाँसँग तपाईँले जे जे आरोप लगाउनु भएको छ नि उहाँमाथि।
भ्रष्टाचार र भ्रष्टाचारीको पक्षमा नबोल्दा मुद्दा लाग्ने? म कहीँ कसैको सदस्य हुन गइनँ वकिलहरूको सङ्गठनमा, कहीँ कसैको सदस्य हुन गइनँ पत्रकार हुँदा पत्रकारको सङ्गठनमा। यो नै मेरो लागि बडा अपराध कर्म भयो। हेर्नुहोस्, मलाई एउटा अचम्म यो हिजो हेरिरहेको थिएँ है, म पनि कोर्समा विद्यार्थीहरूले पढिरहनु भएको छ कि मैले लेखेका कथा कविताहरू इत्यादि होइन, रुनुहुन्छ त्यहाँ, मलाई टिचरहरूले सुनाउनुहुन्छ, तपाईँ कथा पढेर रुन्छन् हाम्रा विद्यार्थी भनेर होइन। त जे होला मैले आफ्नो एउटा, अनि यो राष्ट्रले तपाईँको मान्यता दिएर राष्ट्रिय कविता महोत्सव इत्यादि गर्थ्यो, त्यसमा सेलेक्टेड कविहरू छान्थ्यो होइन। छानिएका चाहिँ बरु जोरपट्यास हुँदै गए, नछानिएकाहरूको पछिसम्म राम्रो छ। अब त्यो झोरपटास हुँदै गएकाहरू को को के नभनौँ, लेखनमा निरन्तर छन् कि छैनन् होइन। म निरन्तर लेखिरहेको छु। यो राष्ट्रले पनि राष्ट्रिय कविता महोत्सवमा पनि पुरस्कृत गरेको, त्यति बेला नेपाल टेलिभिजन, गोरखापत्र सारा मेन न्युज बन्थ्यो होइन।
त्यसमा लिटरेचर फेस्टिभल भन्ने हुन्थ्यो पोखरामा। त्यो फेस्टिभलमा यसो विचार गर्थेँ, एउटा एउटा खालका मान्छेहरू मात्रै बोलाएको देख्थेँ है, मलाई नबोलाएकोमा होइन, तर यिनीहरू कसरी गर्छन् होला भन्ने चाहिँ लाग्थ्यो कि, किनभने कवितामा, कथामा, निबन्धमा इत्यादि होइन लेखिरहेको पुरस्कृत भएको मान्छे, अनि जहिले पनि एउटै खालका मान्छेहरू मात्रै एउटा वर्गको किन बोलाउँछन् यिनले भन्ने मलाई कता कता लाग्थ्यो, अलि नरमाइलो पनि लाग्थ्यो। त्यो रिकग्निसन नदिएको भन्ने मात्रै, रिकग्नाइज त यतिकै आफ्नो कामले हुने हो, कैयौँ पछाडि मात्रै मान्छेले चाहिँ बुझ्छन् लेखेको कुरा। अलिफ लैला भन्ने थाहा छ नि, त्यो लेखेको 700 वर्षपछि मात्रै चर्चित भयो। हेर्नु, अब उहिले कहिले लेखेको होइन, मातृ सम्भोगहरू अहिले पनि चर्चा भइरहन्छ, मान्छेले विरोध गर्न चाहिँ गर्छन्। मेरो पुस्तकहरूको विरोध मात्रै गर्थ्यो त्यो वर्गले, त्यो सर्कलले। अनि तर त्यस्ता कार्यक्रमहरूमा फेस टु फेस ल चर्चा गर्न बोलाएको भए गरिन्थ्यो होला नि, किन गर्दैनन् यिनले, एउटै वर्गका मात्रै मान्छे आउँछन् भनेर बुझ्दै गएको त सबै अमेरिकनहरूको फन्डमा त्यही एजेन्डा सेट गर्नेहरूको पो रहेछ। हेर्नु है, त्यो लिटरेचर फेस्टिभलहरू नि, यो पटकको डिटेल न्युजहरू आएपछि थाहा पाएँ, ओ म बिचरा किन मैले त्यस्तो सोच्दो रहेछु, उनीहरूको त आफ्नै काम गरिरहेको छन् भन्ने लागेपछि अहिले पनि हेर्नुहोस्, कहिलेकाहीँ यस्तो भइन्छ नि, साँच्चै यहाँ वकिलहरूको पिकनिक हुन्छ होइन,
हो।
विभिन्न पार्टीका पिकनिकहरू हुन्छ। त्यो पिकनिकहरूमा तपाईँले म जस्तै र म समेतलाई जो कुनै पार्टीको उसमा छैन तिनीलाई कहिले देख्नुहुन्न। हेर्नु है, अनि यो भन्छन् नि, शब्द त गलत हो होइन, छोइछुटेको व्यवहार गर्ने, अछुत जस्तो गर्ने हो, यस्तो चाहिँ त्यहाँ वकिलभित्र पनि त्यहाँभित्र पनि हुन्थ्यो। अहिले बिस्तारै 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 वकिलहरूको पनि यत्रो सङ्ख्या भयो, नो अब हुँदैन रहेछ। उहाँहरू डिएलए पिएलए आरपिएलए के के भए पनि त्यहाँ यसो अनुहार देखाउन चाहिँ बेला बेला जाने, तर उहाँहरू अब यो देशमा राज संस्था चाहिने रहेछ, नत्र अदालतदेखि लिएर केही पनि काम नलाग्ने रहेछ भनेर बिस्तारै म पनि स्वतन्त्र हुँ है, स्वतन्त्र हुँ है भन्दै हुनुहुन्छ। हेर्नु, अपराध त तपाईँलाई मुद्दा लाउन तपाईँले साँच्चै स्वतन्त्र पत्रकारिता गर्न थाल्नुभयो, तपाईँलाई लागेको, तपाईँ विदेशी एजेन्डा सेटिङमा लाग्नुहोस्, तपाईँ बडा एकदम उत्कृष्ट पत्रकार हुन्छ। अहिलेसम्म हेर्नु न, कलाकार त्यस्तै, चिकित्सक त्यस्तै, पाइलट त्यस्तै होइन, साहित्यकार त्यस्तै, वकिल त्यस्तै, न्यायाधीश त्यस्तै, साराका सारा विदेशी फन्डबाट चल्ने यस्तो ठाउँमा नि शुद्ध तपाईँ बस्नुभयो भने तपाईँलाई त मुद्दा लाग्छै लाग्छ, तपाईँलाई अन्त्य गर्न खोजिन्छै खोजिन्छ। अब मलाई किन जुन सरकार आए पनि, जो प्रधानमन्त्री आए पनि मुद्दा लाग्छै लाग्छ किन? हेर्नुहोस् है, कस्तो हुने रहेछ भने
होइन, तपाईँसँगकै स्वागत छ। सुशीला कार्कीलाई तपाईँले जुन जुन आरोप लगाउनु भएको छ नि त्यो पुष्टि गर्ने आधार छ, तपाईँ डिबेट गर्न तयार हुनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीसँग?
उहाँले नै साइन गर्नुभयो, एक मिनट टिक्नुहुन्न नि मसँग उहाँले डिबेट गर्नुभयो भने, उहाँले नै साइन गर्नुभएको छ, म सुशीला कार्की जस्तो मान्छे प्रधानमन्त्री बन्न मिल्दैन, म जस्तो मान्छेले संसद विघटन गर्न मिल्दैन, कस्तोले मिल्छ उहाँले पहिले भन्नुभएको छ, व्याख्या गर्नुभएको छ। उहाँले गरेको सिग्नेचर मेरो प्रमाण हो नि, होइन? तर म हो भने चाहिँ म त्यतिसम्म पनि अनैतिक बन्न तयार छु भन्नुभएको न हो। संवैधानिक नैतिकताको प्रश्न उहाँको हकमा लागु हुँदैन। उहाँको पदीय नैतिकताको कुरा उठाएको मैले, जुन अहिले अदालतमा परीक्षणका लागि चाहिँ प्रस्तुत भइरहेछ, 15वटा रिट दायर भएका छन्, उहाँ प्रधानमन्त्री हुन जानु अनैतिक हो भनेर त्यहाँ जवाफ दिनु नि, मलाई पक्रिने होइन र?
देशमा के हुन्छ अब? यो सरकारले तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न सकिराखेका छैन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचारको नाममा सिङ्गापुर जानुभएको छ। उहाँको धर्मपत्नी तत्कालीन समयकी परराष्ट्र मन्त्री आरजु राणा पनि सिङ्गापुर जाने कुरा र त्यताबाट अमेरिका जाने भिजा लगाइसकेको खुलासा भइसकेको छ। यस्तो अवस्थामा दुर्गा प्रसाई लगायतका जेनजी युवाहरू फेरि सडकमा आउने आन्दोलन गर्ने घोषणा गरिराखेका छन्। यो सरकारले चाहिँ यो जेनजीको आन्दोलन के भयो खास?
अघि यहाँले भन्नुभएको वकिल भएको गृहमन्त्री, न्यायाधीश भएको प्रधानमन्त्री, मैले यति मारेकै हो भनेर भनेको छ, मारिएको सिधा सिधा अस्ति भर्खरै बच्चालाई मारिदिएको छ, खोइ त पक्रेको।
हो,
अनि उहाँहरूलाई पक्ड्यो भने त मेरो कुर्सी त 2 दिनमा ढलिहाल्छ नि बाबु हो भनेर भन्नुभयो अस्ति, होइन? हो नि। अब उहाँले कुर्सी बचाउनका लागि गर्नुपर्ने काम नगर्ने भने युवालाई छोड्नु पर्यो नि, होइन? युवालाई छोड्नु पर्यो नि। असक्षम मान्छेलाई लगेर राखेर हरेक मान्छे जहाँ पनि सक्षम हुन्छ। एकदमै तीव्र धावक वैकुण्ठ मानन्धरलाई प्रधानमन्त्री बनाएर हुन्छ र? होइन? उहाँलाई एकदम विशिष्ट सम्मान हुन्छ, जो प्रधानमन्त्रीको पनि सम्मान हुँदैन त्यति सम्मान हुन्छ उहाँको। तर प्रधानमन्त्रीको लागि होइन नि त। खराब कानुन पढेर खराब कानुनको मात्रै व्याख्या गरेको अनुभव छ, कसरी प्रधानमन्त्री हुनसक्छ? हुन सक्दैन भन्ने कुरो त अहिले देखिहाल्यो नि। कारवाही गराउने मेरो कुर्सी ढल्छ भनेर भनेको त आयो त, जेनजी साथीहरू सहभागी हुनेहरूले भन्नुभयो त।
हो।
गएर सत्य सत्य कुरा जसले गर्छ उहाँलाई सिधै जवाफ दिन थाल्नु भएको छ, स्वागत नेपालले पठाएर आएको, तिमी स्वागत नेपालको मान्छे हो भनेर अस्ति पनि जेनजी साथीहरूलाई भनिदिनु भएछ, होइन?
हो।
बाहिर आएर मिडियाहरूमा बोल्दै गरेको देखेँ मैले। सत्य बोलो कि स्वागत नेपालले पठाएको हुने, अनि स्वागत नेपाललाई भित्र हाल्नुपर्ने उहाँको अवस्था आयो। गएर यसरी प्रमाण पछारेर बोल्नुहुन्छ साथीहरू, उहाँसँग बोल्ने ठाउँै छैन उहाँको। यो त त्यो भित्रबाट भएको छ कि यो सबै कुरा। अस्ति प्रधानमन्त्री सुशीला कार्कीले जेनजी साथीहरू, असली जेनजी साथीहरू, सही जेनजी साथीहरू जो यो संविधानको निरन्तरता नै भ्रष्टाचारको निरन्तरता हो भनेर कन्भिन्स गर्न सफल हुनुभयो प्रधानमन्त्रीलाई। अनि उहाँलाई ती साथीहरू स्वागत नेपालले पठाएको भन्ने लाग्यो, जबकि मसँग उहाँहरूको भेटघाटै चिन्जानै छैन, किनकि उहाँले नै आएर बोल्दै गरेको स्वागत नेपाल के अरे पत्रकार कि के अरे भनेर भन्दै गरेको सुनेको थिएँ। अनि उहाँले नै मलाई तँलाई स्वागत नेपालले पठाएको भनेर भन्नुभयो भन्दै हुनुहुन्थ्यो। अब कहिलेकाहीँ के हुन्छ भने असल कृतिले कृतिकारलाई, लेखकलाई मार्छ। जस्तो कि महाभारत सबैलाई थाहा छ, महाभारतको लेखक को हो सबैलाई थाहा नहुन सक्छ। महाभारतका पात्रहरू बाँचिरहेका छन्, तर महाभारतको पात्र बचाउने गरी त्यो लेख्ने लेखक चाहिँ मर्यो, नाम पनि समाजमा धेरै थाहा हुँदैन, बिर्सिन्छन्।
त्यो त गृहमन्त्रीले पनि केही काम गर्न सक्नु भएन ओमप्रकाश अर्यालले।
यसै गरी
सबै नेताहरू भाग्न थालिसके, विदेश जान थालिसके,
उहाँ होइन राम्रो काम गर्नुभएको छ नि, सबैलाई बचाउनु भएको छ, जसलाई तत्काल हामी भए 2 मिनटमा पक्राउ गर्थ्यौँ।
उजुरी हाल्नुपर्छ भन्दै हुनुहुन्छ उहाँ कसैलाई अनुसन्धान गर्नको लागि।
अघि मैले भनिनँ, हामी भए 2 मिनटमा भनेको के हो भने तत्काल हाउस एरेस्ट गर्ने बित्तिकै 2 मिनट भइहाल्थ्यो नि, होइन र? हामी भए 2 मिनटमा गर्थ्यौँ। अब कहाँ यस्तो धोद्रो पुरानो विचार भएका मान्छेहरूले यही संविधान टिकाउनेहरूले गर्छन् त त्यो गर्दै गर्दैनन् नि।
देशमा आवश्यकता के हो स्वागतजी? अब दुर्गा प्रसाई फेरि आन्दोलन गर्ने घोषणा गर्नुभएको छ, राज संस्था चाहिन्छ भन्ने कुरा पनि उठिराखेको छ, आन्दोलन गर्ने कुरा छ, अब छठपछि आन्दोलन हुने भन्ने कुरा आइराखेको छ, के होला देशमा अब?
आवश्यकता यो व्यवस्थालाई पूर्ण रूपमा धुलिसात बनाउने, मटियामेट गर्ने। यो व्यवस्था ल्याएको एउटै मात्रै कारण अख्तियारलाई आफूले नियुक्त गरेर आफ्नो भ्रष्टाचारको चाहिँ संरक्षण गर्ने र नेताहरूलाई मुद्दा नचलाउने, नलगाउने, राजाप्रति जिम्मेवार अख्तियार हुने हो भने, राजाले नियुक्त गर्ने हो भने एउटै नेतालाई नछोडिकन अख्तियारले ठिक लगाउँथ्यो। त्यो अधिकार यिनीहरूले खोसेर लिए र भ्रष्टाचारलाई पूर्ण रूपमा निरन्तरता दिने उहाँहरूको योजना भएको हुनाले भ्रष्टाचार नै जेनजी साथीहरूको मुख्य दुश्मन हो। त्यो अन्त्य गर्न राजा ल्याउनै पर्छ। अख्तियारको प्रमुख राजाबाट नियुक्त र राजाप्रति नै जिम्मेवार हुने बनाउनुपर्छ, नेताप्रति जिम्मेवार हुने होइन।
त्यसो भए नेपालमा स्थायित्वको लागि राज संस्था नै अन्तिम विकल्प हो त?
यो नगरिकन राज संस्था बाहेक नेपाल डिलिटै हुन्छ, विश्वको ग्लोबबाट डिलिट हुन्छ। यो 1 2 3 हुन्छ। अब तपाईँ नेपाल नरहेको ग्लोब हेर्ने इच्छा छ कि राज संस्था सहितको नेपाल भएको ग्लोब हेर्ने इच्छा छ? कुनै दिन भविष्यमा ग्लोबलाई टेबलमा राखेर राज संस्था हामीले हटायौँ भने, फर्काएनौँ भने नेपाल भन्ने देश यहीँ कतै थियो भनेर शिक्षकहरूले विद्यार्थीलाई भन्नुपर्ने दिन आउँछ। त्यो नहोस्, त्यो हामी हुन दिने छैनौँ, तर त्यतातर्फ लाँदैछन् यिनीहरूले, त्यसलाई रोक्नेछौँ। राज्यको यो विनाशलाई रोक्नका लागि तपाईँले जे सुकै गरे पनि तपाईँलाई पाप लाग्दैन, अपराध लाग्दैन, त्यो गैर कानुनी हुँदैन। जे सुकै तपाईँ गर्नु देशभरि।
कसरी आउँछ त राज संस्था? स्थायित्वको लागि तपाईँ राज संस्था भन्दै हुनुहुन्छ, राज संस्था आउने चाहिँ के हो बाटो, कसरी आउँछ?
राज संस्था भीषण आन्दोलनबाट, एक उहाँहरूले आन्दोलनबाट हटाएको भन्नुहुन्छ भने, तर आन्दोलनबाट हटाएको होइन, 5वटा बुँदाको सहमतिबाट 47 सालको संविधानलाई आधार मानेर अरू प्रगति खोज्ने भन्ने थियो। त्यसैले फेरि पनि संवादबाट, सहमतिबाट एक आन्दोलनबाट हटाएको हो भन्छन् भने आन्दोलनबाटै आउँछ, आँधी हुरी सिर्जना गरेर आउँछ आन्दोलनबाटै। अझ शान्तिपूर्ण पत्रकार सम्मेलन गरेर छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, प्रेस विज्ञप्ति जारी गरेरै आउने हो। अब यसको इनिसिएसन तपाईँ हामी नेपाली जनताले लिने हो।
कहिले हुन्छ आन्दोलन?
तुरुन्तै व्यापक तयारी छ, मैले बुझेको छु। आन्दोलनरत सङ्घ संस्थाहरू लागिरहेका छन्,
त्यसमा दुर्गा प्रसाई पनि हुनुहुन्छ तपाईँहरूसँग?
हुनुहुन्छ नि। आन्दोलन गर्न सक्ने मान्छे नै दुर्गा प्रसाई देखिएको छ। कोही न कोही मान्छेले सुरुवात संयोजन, अब if in case उहाँले खुट्टा झिक्नु भएछ भने फेरि हामी छौँ नि, हामी छौँ नि फेरि। If in case दायाँ बायाँ गर्नुभएछ भने हामी छौँ नि फेरि।
भनेपछि नेपालको अन्तिम विकल्प स्थायित्वको लागि राज संस्था बाहेक अरू छैन।
राज संस्था बाहेक कुनै पनि विकल्प नेपालका लागि छैन। नेपाल अन्त्य हुने बाटोतर्फ नलागौँ, राज संस्था स्थापना गरेर भ्रष्टाचारलाई समूल अन्त्य गर्ने बाटोतर्फ लागौँ।
हस्, समय र संवादको धन्यवाद। स्वागत छ।
आभार व्यक्त गर्छु।